शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा प्राप्ति सम्पन्न बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2083 साल जेठ 27 गते बुधबार, तदनुसार 10 जुन 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, शिव बाबा र ब्रह्मा बाबा दुवैको मत प्रसिद्ध छ। तिमीले दुवैको मतमा चलेर आफ्नो कल्याण गर्नु छ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, नम्बर 1 ट्रस्टी को हुनुहुन्छ र कसरी? उत्तरमा बाबा हुनुहुन्छ, शिव बाबा हुनुहुन्छ नम्बर 1 ट्रस्टी। उहाँमा कुनै आसक्ति छैन। भक्ति मार्गमा पनि तिमीले उहाँको लागि जे जति दान पुण्य आदि गर्छौ त्यो सबै सुरक्षित अर्थात् बिमा हुन्छ, जसको फल अर्को जन्ममा मिल्छ। अहिले पनि जसले बाबाको लागि आफ्नो सबै थोक बिमा गर्छन् उनीहरूलाई बाबाले पुरा प्रतिफल दिनुहुन्छ, किनकि बाबा भन्नुहुन्छ, म स्वयंले त सुख भोग्दिनँ, मैले तिम्रो लिएर के गर्छु र?
गीत दर पे आए हैं कसम ले, दिल हथेली पर है सुन ले, हम न जाएंगे। दर पे आए हैं कसम ले, दिल हथेली पर है सुन ले, हम न जाएंगे।
अच्छा, मिठे मिठे सिकिलते बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिक्वा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, यस ड्रामाको हरेक दृश्य साँची भएर हेर्नु छ, किनकि बनी बनाऊ बनिरहेको छ। कहिल्यै कुनै कुरामा संशय उठाउनु छैन। नम्बर 2, बाबा तिम्रो सबै सफल गराउने इन्सुरेन्स म्याग्नेट हुनुहुन्छ, त्यसैले तन मन धन बाबाको सेवामा सफल गरेर आफ्नो भविष्य बनाउनु छ। बाबासँग पुरा कनेक्सन राख्नु छ, बाबालाई पुरा समाचार दिनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो श्रीमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। मर्जी वा स्थितिद्वारा हिम्मत र उल्लासको अविनाशी छाप लगाउने प्राप्ति सम्पन्न भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जो प्राप्तिहरूबाट सम्पन्न हुन्छन् उनीहरूको हर आचरण, नयन र चालचलनबाट उमङ्ग उत्साह देखिन्छ। तर हिम्मत र उल्लासको अविनाशी छाप लगाउनको लागि आफ्नो विगतको वा ईश्वरीय मर्यादाहरूका विपरीत कुनै संस्कार, स्वभाव, सङ्कल्प वा कर्म रहेछ भने त्यसबाट मर्जीवा बन। प्रतिज्ञा रूपी स्विचलाई सेट गरेर प्र्याक्टिकलमा प्रतिज्ञा अनुसार चलिरहनु छ। हिम्मतको साथै उल्लास भयो भने प्राप्तिको झलक टाढाबाट नै देखिन्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, मेला वा झमेलामा पनि डबल लाइट रहने नै धारणा मूर्त हो। अच्छा, ओम शान्ति। आज हामी सोमान लिनेछौँ, म प्राप्ति सम्पन्न आत्मा हो, म प्राप्ति सम्पन्न आत्मा हो। ओम शान्ति।